स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरी कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछानेलाई आज अदालत पेश गरिँदै प्रहरीको अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा शुक्रबार पक्राउ गरी पोखरा पुर्याइए पनि शनिबार सार्वजनिक बिदा परेकाले आज मात्रै अदालत पेश गरिने। नेकपा एमालेको सचिवालय बैठक आज बस्दै साँझ 5 बजे केन्द्रीय कार्यालय च्यासलमा बैठक बस्ने। बैठकमा समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल हुने। यसअघिको बैठकमा पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय। आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल पास गरेपछि चालकको मोबाइलमै लाइसेन्स आउने। 9 वर्षदेखि मागअनुसार कार्ड छपाई हुन नसकेर वर्षौं कुर्नुपर्ने समस्या भएपछि सरकारले तत्कालका लागि आजदेखि नागरिक एप मार्फत मोबाइलमै डिजिटल लाइसेन्स पठाउँदै। मलेसियाद्वारा आफ्नो नागरिक सरह नेपाली सहित विदेशी श्रमिकका लागि न्यूनतम तलब 1700 रिङ्गेट करिब 53,000 रुपियाँ निर्धारण। मलेसियन प्रधानमन्त्री एवं अर्थमन्त्री अनवर इब्राहिमद्वारा संसदमा आगामी आर्थिक वर्ष 2025 को बजेट पेश गर्दै श्रमिकको न्यूनतम तलब बढाएको घोषणा। यो तलबमान आउँदो फेब्रुअरी 1 देखि कार्यान्वयनमा आउने। सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको माग। उस्तै आरोप लागेका रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने मिन भन्दै प्रश्न। धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी। पार्टी सभापति रवि लामिछानेलाई थुन्न पाए रासपा सकाइन्थ्यो भन्ने मनसाय कंग्रेस एमालेको रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालको आरोप। आगामी चुनावमा आफूहरू सकिने डरकै कारणले त्रसित भएर दुई तिहाई सरकारको दम्ब देखाएको दावी। सङ्गठित अपराध अहिलेको मन्त्री परिषदमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको आरोप। प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउनु स्वार्थ बाँझिने गरी व्यवसायीसँग जग्गा लिएको टिप्पणी। रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलावको भाव देखाएको जिकिर। नयाँ राजनैतिक दलप्रति पुराना राजनैतिक दलको आचरण कस्तो छ भन्ने कुरामा उनीहरू नाङ्गिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। कंग्रेस महामन्त्री गगन थापा पनि नाङ्गिएको तर्क। राजसपा एउटा अभियान भएकाले सभापति लामिछानेको पक्राउकै कारण केही असर नपर्ने बताउँदै अब राजनीति कस्तो हुन्छ भनेर देखाउने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई राजनैतिक पूर्वाग्रह साधेर पक्राउ गरिएको भन्दै पोखरामा प्रदर्शन। राजसभाको आह्वानमा गरिएको प्रदर्शनमा वास्तविक सहकारी ठगलाई कारबाहीको माग, लामिछाने निर्दोष रहेको दावी, राजनैतिक प्रतिशोध बन्द गर्न समेत चेतावनी। कंग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि कहिले कारबाही हुन्छ भन्दै सरकारलाई प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको जिल्ला अधिवेशनहरू तत्काललाई स्थगित। पार्टी सभापति रवि लामिछाने सहकारी रकम ठगीमा पक्राउ परेपछि अधिवेशन स्थगित गर्न निर्देशन। विकसित राजनैतिक घटनाक्रमको कारण भन्दै जिल्ला अधिवेशन स्थगित गर्न सर्कुलर जारी। पार्टी सभापति पक्राउको विरोध गर्न जिल्ला सदरमुकाम केन्द्रित कार्यक्रम गर्न पनि निर्देशन। राज्यले गरेको फ्रेमिङका आधारमा राजसभा सभापति रवि लामिछानेलाई पक्राउ गरिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको दावी। लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनु हुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोटिएर भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको टिप्पणी। राजसभा सभापति रवि लामिछानेको पक्राउलाई लिएर भएको विरोधप्रति नेकपा एमालेका नेता सूर्य थापाको असन्तुष्टि। सामाजिक सञ्जाल मार्फत पक्राउको विरोध हुनुलाई दिए नाटकको संज्ञा। रविको नयाँ नाटक सुपर फ्लप हुने दावी। ट्राफिक नियम उल्लङ्घनको कारबाही अब डिजिटल पेमेन्ट प्रक्रियाबाटै हुने। अब सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लाइसेन्सको ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने समेत व्यवस्था। माओवादी घटकहरू बीचको एकता चाँडै हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुने भनाई। सबैलाई एकताबद्ध गराएर समाजवादी क्रान्ति पूरा गर्ने घोषणा। माओवादी एकताबद्ध भई 2064 सालको जस्तै परिणाम ल्याउन सक्ने नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवको विश्वास। जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्ने विचार। क्रान्तिकारीहरूको एकता आवश्यक रहेको उल्लेख।
संक्रमणकालीन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सिफारिस समिति गठन। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा 5 सदस्यीय समिति गठन। संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगमा पदाधिकारी नियुक्त गर्ने पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सिफारिस समिति बनाउनु पर्ने कानुनी व्यवस्था। मुलुकको एकमात्र ढोरपाटन शिकार आरक्षीय नाउर, झारल र बदेलको शिकार गर्नका लागि पहिलो याम सुरु। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दियो यस यामका लागि 12 नाउर, 8 झारल र 11 बदेलको शिकारका लागि अनुमति। विभागद्वारा नाउरको 1,50,000 र झारलको 75,000 र बदेलका लागि 10,000 न्यूनतम राजस्व निर्धारण। झण्डै 1.5 करोड राजस्व आम्दानी। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि केही प्रभाव, जसको प्रभावले कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। महिला टी20को उपाधि भिडन्त आज हुँदै फाइनलमा न्युजिल्यान्ड र दक्षिण अफ्रिका आज राति 7:45 बजे भिड्ने। फाइनलपछि महिला टी20 विश्वकपमा नयाँ च्याम्पियनको उदय हुने।